म त इन्टरभ्यू दिएर म थाकिसकेँ क्या।
मात्र लाग्यो, कस्तो मात्र लाग्यो भन्नु, कस्तो मात्र लाग्यो नम्रता दिदीको क्यारेक्टर?
होइन, कस्तो मात्रै लाग्यो रिभ्यू दिएर जानुहुँदा?
साह्रै राम्रो लाग्यो, अफकोर्स साह्रै राम्रो लाग्यो होइन। अब यस्तो अलिअलि भने अघि पनि मैले, अब चाहिँ छाडे तिमी कुरा गरेर म सक्दिनँ।
हस्, thank you, thank you so much.
Thank you so much.
हजुर।
तपाईँ आफैलाई कस्तो लाग्यो ओभरअल फिल्म?
अनेस्टली भन्नुपर्दाखेरि मैले राम्ररी हेरिरहेकै थिएन, किनभने म अलिक नर्भस पनि थिएँ होइन। सुरुमा को को कता छ, सबैजनाले ठाउँ पाए कि पाएन, त्यसमै मलाई अलिकति उ भइरहेको थियो। इन्टरभलमा चाहिँ सबैजनाले राम्रो छ भनेपछि झन् त्यो डर भइरहेको थियो कि इन्टरभल पछि कस्तो हुन्छ होला, किनभने आफूले पनि हेरेको थिएन मुभी होइन। अनि ला फेरि मान्छेहरूले नमन पराइदिने हो कि भन्ने चाहिँ एउटा डर चाहिँ थियो। बट then सबैजनाले एकदम राम्ररी एप्रिसिएट गरिदिनु भयो, सबैजनाले मन पराइदिनु भयो, त्यो देखेर चाहिँ अलिकति आशावादी छु।
ओभरअल रेस्पोन्सलाई कसरी लिनुभएको छ?
इन्टरभलसम्म चाहिँ एकदमै राम्रो रेस्पोन्स पाएँ, त्यसपछि अहिले लिनै बाँकी छ, म बाहिर गएपछि कुरा गर्छु होइन। But then I think everybody is happy, किनकि जुन किसिमको बिचबिचमा सबैजनाको हुटिङ क्ल्याप्स आइरहेको थियो, त्यो देख्दाखेरि चाहिँ एभ्रीबडी इन्जोइड जस्तो लागिरहेको थियो। किनभने मलाई चाहिँ बोर हुन्छ कि अडियन्स भन्ने त्यो एउटा एकदमै डर थियो होइन, त्यो चाहिँ हुनु भएन जस्तो लाग्यो। सो I'm happy.
जस्तो ओभरअल हामीले पनि फिल्म हेरिरहँदा तपाईँलाई जुन जनरामा देख्थ्यौँ, विशेष गरी तपाईँ लभ स्टोरी जनरामा बढी फोकस भएको, त्यसमा नै आफूलाई चलाउनु भएको होइन, दर्शकको मन जित्न सफल।
हजुर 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 हजुर
यसमा चाहिँ डिफ्रेन्ट जनरा तपाईँले अटेम्प्ट गर्नुभएको छ, कतिको सहज असहज थियो?
हजुर
किनभने हामीले पनि आज फिल्म पुरा हेरिसके पछाडि यो कुरा गर्न अलिक सहज भयो।
हजुर हजुर त्यही त।
अगाडिको प्रमोसन्सका इन्टरभ्युजहरूमा जे जस्ता कुरा भए पनि अब ओभरअल क्यारेक्टर एटेम्प्ट गर्नको लागि कति सहज असहज थियो, किनभने तपाईँले गरिआएको भन्दा फरक जनरा छ।
हजुर हजुर हजुर। अलिकति मैले एक्स्ट्रा एफर्ट चाहिँ लाउनु परेको थियो, because दिनेशजीले यस्तै खालके चाहियो, किनभने मैले पहिला आफूले क्यारेक्टर ग्राफ बनाउँदा अर्कै थियो होइन, अलिकति चुलबुले क्यारेक्टर थियो फर्स्टमा। अनि दिनेशजीले चाहिँ त्यस्तो होइन, अलिकति टोन डाउन गर्नुपर्छ, उहाँले चाहिँ यस्तो खालको क्यारेक्टर मलाई चाहियो भनेर भन्नुभएको थियो। सो त्यो त वर्क गर्न ठिकै थियो, but then at the same time accent पनि वर्क गर्नु पर्थ्यो। अनि फेरि के हुन्थ्यो भने विपिन र मेरो डिफ्रेन्ट हुनुपर्ने हुन्थ्यो, किनभने कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ कार्कीहरू एउटै गाउँमा भए पनि कार्कीहरूको र तल्लो जात उहाँहरूको चाहिँ दलितहरूको डिफ्रेन्ट हुँदो रहेछ कि बोल्ने शैली। सो त्यसमा पनि हामीले मिल्नुपर्ने थियो कि उसको र मेरो एउटै हुनु हुँदैन थियो। अनि मलाई चाहिँ झन् पनि गाह्रो किन थियो भने मलाई चाहिँ टिपिकल हुन दिनुभएको थिएन कि म वडा अध्यक्षको छोरी, म अलिकति पढे लेखेको, सो टिपिकल नगर्ने भनेर। अनि त्यो बिचको गर्न चाहिँ झन् गाह्रो हुँदो रहेछ कि त एकदमै गाउँले नै त्यो हिसाबमा गरेको भए अलिकति सजिलो हुन्थ्यो होला होइन। त्यो सहरिया पनि नहुने गाउँले पनि नहुने, त्यो बिचको हुँदाखेरि चाहिँ अलिक गाह्रो चाहिँ भएको थियो। But then I hope justice गरेँ कि भन्ने अब आश छ।
आफ्नै क्यारेक्टर देखेर दया चाहिँ कतिको लाग्यो, माया कतिको लाग्यो?
दया माया भन्दा पनि कस्तो भयो भन्दाखेरि यो क्यारेक्टर त पहिला मैले रिलेटै गर्न सकेको थिइनँ होइन, किन कति ठाउँमा चुप लागेर किन कुरा त्यो हुन्थ्यो मलाई होइन। तर कस्तो हुन्छ, जुन किसिमको क्यारेक्टर लिएको छ होइन, नारायणी जसरी नै मलाई डाइरेक्टरले भन्नुभएको थियो ऊ गाउँको ऊ यसरी हुर्केको हो होइन, सो उसको नेचर चाहिँ यस्तो हुन्छ भनेर मलाई भन्नुभयो। त्यसपछि बल्ल म कन्भिन्स भएको थिएँ। सुरुमा म कन्भिन्सै भएको थिइनँ होइन, किनकि मैले सोच्ने हो भने त म अगाडि नै कुरा बोल्थेँ होला होइन, त्यस्तो हुन्छ। तर सो क्यारेक्टरले गर्दाखेरि चाहिँ तर दिनेशजीले चाहिँ यस्तो खालको क्यारेक्टर चाहियो, उसले यसरी नै सोच्छ भन्नुभएको थियो। सो मैले त्यही हिसाबमा नै सोचेँ।
फिल्मसँगै बसेर हेरिरहनु भएको थियो, तपाईँको प्रिय मान्छेको रेस्पोन्स चाहिँ के थियो?
मेरो सबै प्रिय मान्छेहरूले चाहिँ एकदमै राम्रो थियो भन्नुभयो होइन, तर अब सर्वप्रियले त एकदमै राम्रो भयो भन्नुभयो, उहाँ त रुनु पनि भयो भनिरहनु भएको थियो होइन।
सर्वप्रिय
इभन मेरो दिदी पनि हुनुहुन्थ्यो, उहाँ पनि साइडमा रुइरहनु भएको थियो, अनि म एकदम अक्वर्ड भइरहेको थिएँ होइन साइडमा दुईजना। अनि सो बट then अब बाहिर गएर सोध्छु म अब अरूहरूलाई कस्तो लाग्यो।
क्यारेक्टर वाइज चाहिँ अब निश्चल दाईको क्यारेक्टर अलिकति रिस उठ्दो छ होइन, भनौँ हेर्दाखेरि पनि हामीलाई पर्सनली हेर्दा पनि एकदमै त्यो एक प्रकारको रिस उठिरहेको थियो।
हजुर हजुर ओ
त्यो क्यारेक्टर आउनु बित्तिकै रिस उठ्ने, डर लाग्ने। तपाईँलाई चाहिँ आज अब स्क्रिनमा फर्स्ट टाइम हेरिराख्नु भएको छ, कतिको रिस उठ्यो
हजुर मलाई I mean
as a नम्रता श्रेष्ठ भएर हेर्दा?
निश्चलको क्यारेक्टर आउने बित्तिकै सुरुदेखि नै यो नेगेटिभ हो भनेर फिल हुन्छ। अनि I think he has done justice to his character क्या, किनभने एभ्री टाइम म फ्रेममा आउँछ अब यसले केही न केही बिगार्छ है भन्ने त्यो अडियन्सलाई त्यो फिल हुन्छ क्या। सो त्यसले गर्दाखेरि चाहिँ I think निश्चलले त्यो रमेशको क्यारेक्टर चाहिँ एकदम राम्रोसँग पोर्ट्रे गरेछ।
फाइनल क्वेसन एउटा सोधेन, यस्ता कुराहरू समाजमा एकदमै धेरै हुन्छन् होइन, तपाईँले सुन्नुभएको होला यस्ता क्यारेक्टरको बारेमा।
हजुर
क्यारेक्टर निभाउँदाखेरि कतिको स्टडी गर्नुभएको थियो?
स्टडी त गरेको थिएँ, किनकि मैले पहिला पनि भनिरहेको थिएँ, मैले एक दुईजना साथीभाइ दिदीहरू उहाँहरू पनि यस्तै सिचुएसनमा हुनुहुन्थ्यो होइन। सो उहाँहरूसँग कुरा गर्दा नर्मली के हुँदो रहेछ भने कपालहरूमा चाहिँ एउटा केही सानो कुराको इस्यु भएपछि उनीहरू बोल्न छोड्छन् होइन, बोल्न छोडिसकेपछि अरूको कुरा बढी सुन्छन् क्या। यो फिल्ममा पनि त्यही भएको छ नि त, अरूको कुरा सुनेर बिग्रेको हो नि त। तर जब दुईजनाले कन्फ्रन्ट गरेर कम्युनिकेट गर्छ त्यसपछि सल्भ त हुन्छ नि त। सो मेन प्रब्लम के हो भन्दाखेरि lack of communication between the partners भन्छ क्या। सो यो फिल्मले चाहिँ एटलिस्ट के फिल भयो भन्दाखेरि यो फिल्म हेरेपछि चाहिँ जो जो कपालमा प्रब्लम छ के छ उनीहरूले एटलिस्ट कम्युनिकेट चाहिँ गर्नुहुन्छ होला भने, किनभने कम्युनिकेट गर्यो भने सबै प्रब्लमको सल्युसन त्यही हुन्छ जस्तो लाग्छ।
ओके,
तपाईँहरूको व्यक्तिगत रिलेसनमा नि कम्युनिकेसन होस्, हाम्रो शुभकामना तपाईँलाई होइन।
हजुर, thank you.
अन्त्यमा के भन्नुहुन्छ फ्यान्सलाई?
अन्तमा एकदमै धेरै thank you भन्न चाहन्छु not only fans, मिडियाहरूलाई पनि, किनभने तपाईँहरूले यति धेरै राम्रोसँगले हामीलाई साथ दिनुभएको छ, हामीलाई यति सपोर्ट गर्नुभएको छ, किनकि कमै फिल्मलाई यसरी सपोर्ट गरेको पाइन्छ होइन। I think genuinely नै सपोर्ट गर्नुभएको छ जस्तो मलाई फिल भएको योपालि चाहिँ होइन। सो त्यसको लागि पनि I'm very grateful and thankful, र अडियन्सलाई पनि thank you for your love and support भन्न चाहन्छु।
बेस्ट विसेस दिदी, Best wishes दिदी, congratulation
तपाईँको प्रसाद चाँडै खान पाइयोस्। Thank you so much.
Thank you. Thank you very much.
once again, एकदमै राम्रो बनेको छ। Thank you so much.
Thank you.
के कुरा राम्रो लाग्यो?
मुभीको इन्टायर स्टोरी नै राम्रो छ। एउटा सोसियल ड्रामाको कुराले लिएर मुभी बनाएको छ। सो एकदम शिक्षामूलक, समाजमा के घटिरहेको छ त्यो कुराहरू, र यसमा चाहिँ एउटा मायाको पावर पनि देखाएको छ। सबै कुरा अन्डरस्ट्यान्डिङबाटै हो अनि होइन, अब सानोतिनो मनमुटाव हुन्छ। अब हामीले स्कुलतिर पनि पढ्दै आएको छौँ त, अब एउटै सिरान लगाएर सुत्यो भने लाज लाग्छ भन्ने कुरा त्यस्तो भइहाल्छ। सबै कुरा चल्ने भनेको अन्डरस्ट्यान्डिङबाटै हो। त्यो एउटा एकदम राम्रो छ।
जस्तो थोरैको मात्रै त्यो अपर्च्युनिटी यस्तो पाउँछन् होइन, कुनै रियालिटी सोमा हुँदा हुँदै प्लेब्याक सिङ्गिङ गर्ने अवसर तपाईँले पाउनु, आफ्नै आवाज कस्तो लाग्यो आज ठुलो स्क्रिनमा?
सुरुमा त सुन्दा त आइ कसले गाएको जस्तो फिल भएको थिएन, तर मेरै स्वर रहेछ। एकदम गर्वको फिल भइरहेको, एकदम गर्व महसुस भइरहेको थियो।
युनिटले मलाई एउटा भरोसा दिनुभयो, एउटा भरोसा गर्नुभयो। किनकि यो जुन हजुरले सुन्नुभएको गीत हो त्यो मेरो जनरको गीत होइन, मेरो चाहिँ मैले अब रक प्याटर्नहरू गीतहरू बढी गाउँछु। यो गीतबाट नि अब दर्शकहरूलाई नि अब एउटा के बेस भयो भने चाहिँ अब मेरो भर्सटालिटी प्रुभ हुने एउटा मौका नि पायो। त्यसको लागि नि सम्पूर्ण युनिटहरूलाई नि thank you भन्न चाहन्छु। गीत चाहिँ एकदम एकदमै राम्रो लाग्यो, एकदम टची लाग्यो।
ओभरअल फिल्म पनि राम्रो लाग्यो तपाईँलाई होइन? Thank you so much. Nepal Idol तपाईँले जित्नु होला, शुभकामना।
हजुरलाई धन्यवाद।
Thank you so much. Thank
एउटै जेनराको फिल्म मात्र बन्यो भने माथि उमा लाग्न सक्दैन। यस्तो खालको सिनेमाले पनि संवेदनशील विषयमा बनेको चलचित्र हेर्ने पनि बानी बसाल्नुपर्छ र यो यसको लागि सफल छ। कलाकारहरूको काम पनि राम्रो छ।
डिरेक्टरको काम कस्तो लाग्यो?
प्यारो भाइ राम्रो छ। यो एकदमै यो विषयमा काम गर्नु एकदमै गाह्रो काम हो। त्यसमा भाइ सफल छ। पछिल्लो चलचित्रहरूभन्दा एकदमै राम्रो लागेको छ, स्ट्रङ लागेको छ। र सिनेमा मैले भने सिनेमाको सुरुमा स्पिड अलिक मलाई कम लागिरहेको थियो, मैले अघि भनेको थिएँ, तर जसै मध्यान्तरपछि चाहिँ सिनेमा एकदमै राम्रो, आँखा झिम्काउनु दिँदैन। मध्यान्तरपछि एकदमै सिनेमा राम्रो छ, स्ट्रङ छ।
Thank you so much. मैले तपाईँलाई thank you so much.
Thank you very much. Thank you. हाम्रो अर्को हिरो।
केदारजी कस्तो लाग्यो film?
Film अब गहन विषयवस्तुमाथिको सरल प्रस्तुति एकदम राम्रो गर्नुभएको छ। कलाकारहरूको अभिनय एकदम बेजोड छ। नेपाली माटो सुहाउँदो, जसरी उहाँले काठमाडौँमा खिच्दाखेरि यहाँका रहन सहन, कला संस्कृतिलाई पनि त्यति सानो ठाउँमा पनि प्रस्तुत गर्नुभएको छ। एकदमै चलचित्र हेर्न लायक चलचित्र छ, राम्रो लाग्यो एकदमै। तपाईँलाई पनि धेरै धेरै बधाई, शुभकामना पनि। यो पक्कै पनि धेरै दिनसम्म चल्नेछ।
Thank you so much दाइ, thank you so much.
Thank you very much.
एकछिन लाग्यो।
एकदमै राम्रो लाग्यो। सुशील पौडेलको यस्तो साधारण कथालाई चाहिँ मजाले दिनेश राउतजीले मजाले पटकथामा यसरी बाँधिदिनु भयो कि 2 घन्टा बितेको पत्तै नै भएन। कलाकारहरूले एकदमै राम्रो न्यायपूर्ण तरिकाले काम गर्नुभएको छ। स्पेसली नम्रताको जुन एक्सनहरू छ त्यसले एकदम मजाले बाँधिएको छ। उसको प्रेजेन्टेसन जहिले पनि हामीले सहरी क्यारेक्टरमा देखिराख्ने होइन, एकदम राम्रो भएको छ। र निश्चलले त सरप्राइज नै गरिदिएको छ, विपिनको त कुरै भएन।
Thank you so much. कस्तो लाग्यो त?
यहाँ नछेलौँ है।
धेरै पछि एउटा पृथक विषयवस्तुमा राम्रो कलाकारहरूले राम्रो अभिनय गरेको चलचित्र। टेक्निकल्ली त राम्रो छ, तर पनि एज अ कलाकार कति ठाउँमा चाहिँ त्यो ईर्ष्या लाग्ने अभिनय गर्नुभएको छ कलाकारहरूले, त्यो चाहिँ अत्यन्तै राम्रो लाग्यो।
Thank you so much दाइ, thank you so much. Rabi
Look look यो क्यामेरा यहाँ पछाडि
ready?
एकदमै राम्रो छ, अघि नै भनिहाल्यो होइन, सन्देशमूलक छ, एउटा कन्सेप्ट, राम्रो कन्सेप्टको फिल्म छ, मन छुने फिल्म छ। अनि I think यो फ्यामिलीले पनि हेर्ने खालको फिल्म छ।
यहीँ
सो हामीलाई त एकदमै राम्रो लाग्यो र यो फिल्म हेर्न चाहिँ सबैजनालाई
हामी तपाईँको टिम सँगसँगै बसेर हेरिरहेको थियौँ होइन, जब तपाईँहरूकै प्रतिस्पर्धी विक्रमको आवाज आयो तपाईँ टिम नै हुटिङ लाएर बसिरहनु भएको थियो होइन, विक्रमको कस्तो लाग्यो कि तपाईँलाई फिल्ममा?
एकदमै राम्रो लाग्यो। दाइले पनि आफ्नो तर्फबाट एकदम 100% दिनुभएको छ र हामीले दाइले गाएको सुनेर पनि मन छोयो होइन, एकदम राम्रो लाग्यो। अनि राम्रो लागेर नै हामीले हुटिङ गरे।
रविलाई कस्तो लाग्यो?
मलाई पनि एकदम राम्रो लाग्यो। मुभीले एउटा राम्रो एकदम छुट्टै म्यासेज दिन खोजेको छ। त्यो म्यासेज चाहिँ सबैलाई जान्नु जरुरी छ। हेर्नु होला होइन, मुभी प्रसाद धेरै राम्रो बनेको छ।
अमित कस्तो लाग्यो?
प्रसाद अनुसार चाहिँ मुभी बनेको।
एकदम मुभी एकदम राम्रो छ होइन। जस समाजमा भएको सत्य घटनाहरूलाई लिएर बनाउनु भएको छ। यो चाहिँ मलाई सम्पूर्ण दर्शकहरूले यो मुभी हेर्नुहुनेछ र यो सन्देशले चाहिँ सम्पूर्णको मन पनि छुनेछ होइन। सो सम्पूर्ण टिमलाई एकदम thank you चाहन्छु यस्तो मुभी बनाइदिनु भयो। आगामी दिनहरूमा पनि यस्तो मुभीहरू।
Thank you so much, thank you so much यहाँलाई। Thank पछाडि बस कस्तो लाग्यो?
एकदम mind blowing, absolutely fantastic movie.
क्यामेरामा आयो क्या यो।
मलाई एकदमै दिलबाट मन पर्यो, हार्ट टचिङ र मलाई एकदमै मन पर्यो फिल्म।
कलाकारको कस्तो?
पहिला त म दिनेश रावतलाई बधाई दिन चाहन्छु। दिनेश रावतले यो फिल्म एकदमै राम्रो डिरेक्सन गर्नुभएको छ र यसको विषयवस्तु, यसको story, script and screenplay also fantastic र यसमा विपिन नम्रताको काम फन्टास्टिक, एब्सोल्युटली पर्फेक्ट र इन्क्लुडिङ निश्चल बस्नेत, एभ्री कलाकारको काम र यो फिल्मले 3 करोड नेपालीको मन छुन्छ भन्ने मलाई लाग्छ।
यो लोगो तल राख न, उहाँ यहाँ तल देखिँदैन, आवाज टिप्ने हो नि त होइन। दुःख दिन्छ कि
जसरी अहिले नेपालमा विभिन्न सब्जेक्टमा, विभिन्न जेन्डामा मुभीहरू बनिराखेका छन् भने, कुनै कमेडीमा बनिराखेका छन्, कुनै एक्सनमा बनिराखेका छन् भने, कमेडी मुभीले जसरी अहिले आफ्नो एकदमै दर्शकको मन जितिरहेछ भने सोसल म्यासेज ओरिएन्टेड र इमोसनल मुभीमा यसले मन जित्छ भन्ने मलाई पुरा विश्वास छ।
क्यामेरा गर न यहाँ।
It's mind blowing movie, सबले हेर्दा होस्।
Thank you so much.